त झन् आतङ्ककारी संविधान बनाए यिनीहरूले, जुन यो देशको लागि सदा सर्वदा फलिफाप रहेन। र देश आज 72 सालमा करिब करिब 7 खरब मात्रै लोन भएको नेपाल आज 25.5 खरब लोनमा हामी डुबेको छौँ। हाम्रो टाउकोमा अब 90,000 बराबरको ऋण थोपेर गयो, थोपर्दैछन्, अझै ऋण खोज्दैछन् यिनीहरूले। यिनीहरूलाई त के मतलब हो र? त्यो ऋण आफूले खान पाएकै छ, मोज गर्न पाएकै छ, कार्यकर्ता पाल्न पाएकै छ। कार्यकर्ता पाल्नलाई ल्याएको भूमि आयोग यो हो कि होइन लोकेन्द्रजी? आफ्नो कार्यकर्तालाई आफैसँग टाँसिराख्नलाई ल्याइएको भूमि आयोग हो, जहाँ अपराधीहरू नियुक्ति गर्दैछन् यिनीहरूले, यिनीहरूले बलात्कारीहरू नियुक्ति गर्दैछन्। अनि उनीहरूले सच्चा सुकुम्बासीलाई भूमि बाँड्छन् त? यदि बाँडेका थिए भने 5 लाख रोपनीभन्दा बढी अगाडि नै बाँडिसकेका थिए। सुकुम्बासी किन दिनदिनै बढिरहेको छ? यिनीहरू सुकुम्बासी आफै प्रडक्ट गर्ने, उत्पादन गर्ने, बेरोजगारी उत्पादन गर्ने अनि राजनीति गर्ने। यो खेलबाट अब तिमीहरू बस्नेवाला छैनौ, तिमीहरू कोही बस्नेवाला छैनौ। किनभने यहाँ हजारौँ आशिका तामाङ, हजारौँ दुर्गा प्रसाई, हजारौँ रवि लामिछाने जन्मिँदैछ, हजारौँ मनोज सापकोटा जन्मिँदैछ।